हामीले हाम्रो परिवारभित्रमा कोही व्यक्तिलाई रात दिन मातेर हिँडिरहेको छ, जब हामीले कोही व्यक्तिलाई देख्छौँ जो पापमा डुबिरहेको छ, जो अशुद्धमा लत्त भइरहेको छ अनि दिनरात उसको हातमा अशुद्ध कुराहरू पक्रिरहेको छ भने हामीले चाहिँ विश्वासमा प्रभुसँग प्रार्थना गर्नु पर्यो। प्रभु यीशु, म विश्वास गर्छु कि मेरो श्रीमानको हातमा चाहिँ अशुद्ध कुरोहरू होइन, तर मेरो श्रीमानको हातमा चाहिँ बाइबल पक्रिरहेको छ भनेर विश्वासमा हेर्नु पर्यो। अब हाम्रो विश्वास कस्तो हुन्छ भने आज अशुद्ध कुरा छोडेर राम्रो भएर बाँचिरहेको मान्छेलाई पनि हामीले के सोच्छौँ भने आज तिमीले खाएर आयो होला है, त्यस्तै त्यस्तै गनाउँदैछ हौ, त्यो खाएर आयो कि क्या हौ भनेर हामीले भन्छौँ। त्यो चाहिँ के हो भने चाहिँ आशा राख्यौँ नि त होइन, यो मान्छेले अब यस्तै गर्छ है भनेर आशा राख्यौँ, अनि आशा राखेपछि त हामीले त्यो मान्छेलाई डाउट गर्छौँ। अनि उसले भन्छ बल्ल बल्ल सुध्रेको छु, सबै कुरा छोडेको छु, फेरि तिमीले त्यही हिसाबले मलाई सोच्छौ, त्यस्तै विश्वास गर्छौ, म परिवर्तन भइसकेको छु। अब हामीलाई छिटो भन्दा छिटो चाहिँ के भन्दा नेगेटिभ कुराहरू चाहिँ विश्वास गर्नु चाहिँ एकदमै सजिलो छ। अब मान्छेलाई नराम्रो तरिकाले सोच्नु चाहिँ इजी, त्यो यस्तो भयो, त्यो त्यस्तो भयो, त्यो उस्तो भयो भनेर विश्वास गर्नु, देखेकै छैन तर देखेको जस्तै विश्वासमा बोली पठाउँछौँ होइन। यो चाहिँ के हो भन्दाखेरि नराम्रो कुरामा त हामीलाई छिट्टो अनुभव हुन्छ।